बर्दियाको गोलाकी अप्सरा बम ठकुरीले नेपालगन्जमा यस वर्ष आयोजित रात्रिकालीन दौड अन्तर्गत 5 किलोमिटरमा दोस्रो स्थान हासिल गर्नुभयो। राष्ट्रिय स्तरमा खेल्ने सपना बोकेकी उहाँ उचित प्रशिक्षणको अभावले आफू पछि परिरहेको बताउनुहुन्छ।
सोचेको थिएँ अब फर्स्ट नै हान्छु भनेर, अब त्यो अनुसार मिहिनेत नै गरेको थिएँ। यदि म अब उता हाम्रोतिर कोच नै छैन, अब कोच हुनुपर्छ। अब यदि मलाई टाइट एकदम कोचिङ गर्ने कोच हुनुपर्छ, त्योभन्दा अझ म बेट लिन्छु, टाइम पनि इम्प्रुभ गर्छु।
सल्यानका नवीन कंवर पनि आफ्नै गाउँघरको बाटोमा दौडेर तयार भएका खेलाडी हुनुहुन्छ। कुनै विशेष प्रशिक्षण बिना प्रतियोगितामा सहभागी हुनुभएका उहाँले 5 किलोमिटर दौडमा तेस्रो स्थान प्राप्त गर्नुभयो।
तयारी त्यस्तो थिएन। योभन्दा अगाडि घोराइमा 10 किलोमिटर खेले हो, त्यो पछाडि ट्रेनिङ नै भएन। अनि हाम्रो सल्यानतिर चाहिँ त्यस्तो ग्राउन्ड छैन, हामीले अपिल त्यो लेखहरूमा नै गर्ने हो। अनि तुलसीपुरमा चाहिँ छ, तर त्यति व्यवस्थित छैन, ग्राउन्ड ट्र्याक छैन।
बाँकेको कोहलपुर 8 बाबानगरका समीर बस्नेत भने आफ्नै घर आँगनमै गरेको अभ्यासबाटै विजेता बन्न सफल हुनुभयो। बाल्यकालदेखि दौड मनपर्ने उहाँ अहिले नेपाली सेनाको तयारीमा हुनुहुन्छ।
मैले राम्रै तयारी गरेको थिएँ। घरहरू बनेको यस्तो बाटोहरूमा ट्र्याक आफूले ट्र्याक नापेर त्यसमा गर्छ। यो मलाई बच्चैदेखि दौड्न अलि रमाइलो लाग्थ्यो। म यसमा त्यही भएर अगाडि अगाडि पनि हुन्थेँ, त्यही भएर मलाई यसमा रुचाएको। आर्मीतिरै फिल्डमा भएको गरी दौड अहिलेदेखि तयारी गर्दैछु।
नेपालगञ्जकी स्वस्तिका शाही भने प्रशिक्षक राजेन्द्र कुमार शाहीसँग नियमित प्रशिक्षण लिइरहनु भएको छ। नेपालगञ्ज रंगशालामा दैनिक 2 घण्टा अभ्यास गर्ने उहाँ कम्मरमा समस्या हुँदाहुँदै पनि 5 किलोमिटर दौडमा प्रथम हुन सफल हुनुभयो।
एकदमै खुसी लागिरह। यो सबै चाहिँ गुरुको वर्क, हार्डवर्कको एचिभमेन्ट हो। म चाहिँ रङ्गशाला, यहीँ नेपालगञ्जको रङ्गशालामा ट्रेनिङ गर्छु। पर डे 2 our हो। मेरो चाहिँ इन्जर थियो कम्मरको, यो राइट वेस्टको चाहिँ इन्जर हो। त्यही पनि म यत्रो इन्जरमा पनि यो फर्स्ट पोजिसन एचिभमेन्ट गर्दा चाहिँ खुसी लागेछ।
नेपालगञ्जका दौड प्रतियोगितामा नियमित सहभागी हुने ओलम्पियन गोल्ड मेडलिस्ट सन्तोषी श्रेष्ठ भने प्रतियोगिताको स्तरसँगै खेलाडी सहभागिता पनि बढाउनु पर्नेमा जोड दिनुहुन्छ। खेलकुद क्षेत्रमा सकारात्मक प्रयास भइरहे पनि खेलाडीका लागि आवश्यक सुविधा, मोटिभेसन र समयमै पुरस्कार वितरण जस्ता पक्षमा अझै सुधार आवश्यक रहेको बताउनुहुन्छ।
यसरी गर्नु एकदमै राम्रो हो, तर अझै मोर पार्टिसिपेन्टहरू चाहिँ गराउन सकियोस् भन्ने हो। मैले त्यस्तो पार्टिसिपेन्टहरू देखेन। अनि त्यसपछि पार्टिसिपेन्टहरूलाई त्यही अनुसारको फेसिलिटी, त्यही अनुसारको मोटिभेसन, प्राइज डिस्ट्रिब्युसनमा पनि अन टाइम हुनुभयो भने अझै नेपालगञ्ज चाहिँ खेलकुदमय र रनिङमय हुन्छ। सुधार्नुपर्ने कुराहरू चाहिँ मैले नेपालगञ्जमा धेरै देखेको छु, तर जे गरिरहनु भएको छ त्यो उदाहरणीय छ। म चाहिँ अझै सुधार्नुहोस् भन्छु। नेपालगञ्जलाई साँच्चीकै दौडमय सहर बनाउनको लागि चाहिँ धेरै कुराहरू गर्नु बाँकी छ। खेलाडीलाई पार्टिसिपेट गर्ने कुराहरू, स्थानीयलाई मोटिभेसन दिने कुराहरू, रिवार्ड अवार्डको कुराहरू, प्राइजहरू टाइममा दिने, अब अरूको हेल्थ एन्ड सेफ्टीको कुरादेखि लिएर वेल अर्गनाइज, अन टाइम अर्गनाइजदेखि लिएर खेल्ने सबै, जित्ने हार्ने सबैलाई उत्तिकै रेस्पेक्टदेखि लिएर सबै कुराहरू म्यानेजमेन्टमा चाहिँ वेल म्यानेज सबै मिलाउनु पर्ने जरुरी छ।
आयोजक नेपालगञ्ज म्याराथन अन्तर्गत रात्रिकालीन दौडका रेस डाइरेक्टर चन्द्रबहादुर गुरुङ यस वर्ष 5 र 10 किलोमिटर दौडमा जम्मा 50 जना खेलाडी सहभागी भएको बताउनुहुन्छ। 150 खेलाडीको लक्ष्य राखिए पनि सहभागिता अपेक्षा भन्दा कम भएको उहाँको भनाइ छ।
यो स्कुलहरू बन्द भएको र भर्खरै हालसालै खुलेको हुनाले सहभागिता अहिले न्यून रहेको छ, त्यति खासै भएन। हामीले भनेअनुसारको चाहिँ नि त्यो सहभागिता देखिएन, किन आज फेरि यो फ्राइडेको दिनमा फेरि यो हज जानेहरूले गर्दाखेरि पनि अलिकति डिस्टर्बेन्स भयो। जे होस्, अब अहिले टोटल गरेर लगभग हाम्रो 50 जना, 5 किलो र 10 किलोमिटरमा 50 जना खेलाडीहरू सहभागी भएको छ। र हाम्रो टार्गेट थियो 150को टार्गेट हो खास।
नेपालगञ्जलाई साँच्चीकै दौडमय सहर बनाउने हो भने प्रतियोगिता आयोजना मात्रै पर्याप्त हुँदैन। खेलाडी उत्पादन, नियमित प्रशिक्षण, पूर्वाधार विकास र दीर्घकालीन प्रोत्साहनमा पनि समान ध्यान दिन आवश्यक देखिन्छ।